Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा हामीहरू चर्चा गर्दैछौँ वेस्टिजको एउटा शानदार हेल्थ केयर प्रोडक्ट्स जुन डिटक्स एन्ड रेजुभिनेसन सिरिज अन्तर्गत आउँछ। त्यो प्रोडक्ट्सको नाम हो वेस्टिज डिटक्स फुड प्याच, जुन हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको तर्फबाट नेपालभरि निरन्तर उपलब्ध भइरहेको छ तपाई हाम्रै स्वास्थ्यको लागि। फुड प्याच के हो, कसरी प्रयोग गर्ने र यसको शरीरमा कस्तो प्रभाव पर्छ, यसको बारेमा आज हामी डिटेलमा चर्चा गर्दैछौँ। साथीहरू, आजभोलि हामी चारैतिरबाट प्रदूषण, केमिकल एवं अप्राकृतिक तत्त्वहरूबाट घेरिएका छौँ। हाम्रो वातावरणमा प्रदूषण छ, खानामा रसायन छ भने पानी पनि त्यति नै प्रदूषित छ। त्यसैले यी सबै निरन्तर हाम्रो शरीरमा प्रवेश गरेर टक्सिन्सको रूपमा जम्मा हुन थाल्छ, जसको कारण हाम्रो कलेजो एवं सम्पूर्ण लिम्फेटिक सिस्टम्सको लागि धेरै नै हानिकारक हुन्छ। यसको कारण हामीलाई थकाई, कमजोरी महसुस हुन्छ, सधैँ बार बार बिरामी पनि हुन्छौँ। टक्सिन्सको कारण बिस्तारै बिस्तारै मोटापा पनि बढ्दै जान्छ, स्किनको चमक उड्दै जान्छ र कैयौँ छाला सम्बन्धी रोगहरू पनि सुरु हुन्छ। हामी एक हप्ता पनि नुहाएका हुँदैनौँ भने ज्यान चिलाएर असहज हुन थाल्छ भने, तर हामी भित्री शरीरलाई कहिले नुहायौँ? जति शरीरलाई बाहिरबाट सफा गर्दछौँ त्यति नै भित्रबाट पनि सफाई गर्नु जरुरी हुन्छ। यही महत्त्वपूर्ण कार्य सम्पन्न गर्नको लागि हामीसँग छ the Vestige detox foot patch. सामान्यतया शरीरलाई डिटोक्सिफाई गर्नको लागि कैयौँ हानिकारक औषधिहरू, कैयौँ अप्ठ्यारा पद्धतिहरू प्रयोग गर्ने गर्दछन्, तर त्यो पनि पछि गएर नुक्सानदायक पनि हुन सक्छ। त्यसैले हामीसँग छ प्राकृतिक 24 प्रकारका दिव्य जडीबुटीबाट बनेको डिटोक्सिफायर वेस्टिज डिटक्स फुड प्याच, जसलाई प्रयोग गर्न पनि सजिलो छ, किनकि वेस्टिज फुड प्याचलाई हामी राति सुत्नु अघि दुवै खुट्टाको पैतालामा लगाएर सुत्न जान्छौँ। एक्युप्रेसर एक्युपङ्क्चरको प्राचीन विज्ञानको अनुसार हाम्रो पैतालामा 60 भन्दा धेरै यस्ता महत्त्वपूर्ण पोइन्ट्सहरू, केन्द्रहरू छन् जुन पुरै शरीरको प्रतिनिधित्व गर्दछ। पैतालालाई दोस्रो मुटु पनि भनिन्छ, किनकि यहाँबाट सम्पूर्ण शरीरलाई आवश्यक पर्ने रगत मुटुतिर पम्प भएर पम्पिङ हुने प्रक्रिया यहीँबाट सुरु हुन्छ। त्यसैले शरीरको कैयौँ टक्सिन्सहरू पैतालामा गएर जम्मा भएको हुन्छ, जसलाई हाम्रो वेस्टिज फुड प्याचले बाहिर निकालिदिन्छ, त्यो पनि सहज रूपमा बिना कुनै पीडाको। डिटोक्सिफिकेसनको कारण हाम्रो फेसको स्किन टोन चम्किलो हुन थाल्छ र चाँडै बुढापा आउनबाट पनि बचाउँछ, किनकि यसमा एन्टी एजिङ प्रपर्टी पनि मिसाइएको हुन्छ। कैयौँ प्रकारका छाला रोगहरूमा फाइदा पुर्याउँछ, रोग प्रतिरोधक क्षमता बढाउँछ, हाइपरटेन्सन्सलाई नियन्त्रित गर्छ, बार बार हुने रुगाखोकी आदि भाइरल फिभर्सहरूमा पनि यसले फाइदा पुर्याउँछ। सबैभन्दा महत्त्वपूर्ण, विभिन्न रोगको कारण दबाई खाएर हैरान भएका व्यक्तिहरूलाई यो एक आशाको किरण हो। आउनुहोस्, हामी यसको एउटा डेमो गरेर हेर्दैछौँ। यो हो हाम्रो डिटक्स फुड प्याच। यसभित्र तपाईलाई 5 दिनको लागि प्याच उपलब्ध हुन्छ, जसलाई चाहे त सधैँ या एक दिन ग्याप छोडेर पनि लगाउन सक्नुहुन्छ। दुईवटै पैतालाको लागि 10 पाउच अनि टाँस्नको लागि स्टिकर टेप पनि उपलब्ध हुन्छ। यो सिल्भर पाउचभित्र 2 डिटक्स फुड प्याच छ, दुवै पैतालाको लागि। अब पाउचलाई निकालेर एक एक पाउचलाई हामी स्टिकरमा यसरी टाँस्नेछौँ।
यसरी तयार गरेपछि पैतालाको बीचमा टाँसेर अनि हामी सुत्न जान्छौँ। ध्यान रहोस्, फुट प्याच पैतालामा रातभरि राम्रोसँग टाँसिएर रहोस्। यसको लागि प्याच लगाएपछि मोजा लगाएर सुत्न सक्नुहुनेछ। साथै एक गिलास मनतातो पानी, कमसेकम एक गिलास मनतातो पानी पनि पिएर सुत्न उपयुक्त हुन्छ, किनकि तपाईको डिटोक्सिफिकेसनको प्रक्रियामा पानीले पनि धेरै महत्त्वपूर्ण भूमिका निभाउँछ। अब बिहान भएपछि उठेर अब त्यो सेतो जुन प्याच देख्नुभएको थियो त्यो अब निकै कालो अनि गन्धले भरिएको हुन्छ, दुर्गन्धले भरिएको हुन्छ। यो शरीरमा भएको टक्सिन्सको स्तरको कारण यस्तो हुन्छ। साथै यो निकै दुर्गन्धित पनि हुन्छ। त्यसैले यसलाई निकालेपछि एक प्लास्टिक पोली ब्याग अथवा कुनै निश्चित ठाउँ, निश्चित प्याकमा प्याक गरेर यसलाई खाल्टो खनेर तपाईले पुर्न सक्नुहुनेछ। यो दुर्गन्धित यो कारणले हुन्छ कि किनकि तपाईको शरीरमा भएको जति पनि फोहोरहरू थियो, जति पनि टक्सिन्सहरू थियो, त्यसलाई पैतालाबाट रातभरिमा यसले निकालिदिन्छ। यदि लगातार प्रयोग गर्नुभयो भने बिस्तारै बिस्तारै यो कालोपन कम हुँदै जान्छ। त्यसैले यदि आर्थिक रूपले सम्भव छ भने प्याच जबसम्म सेतो हुँदैन तबसम्म यसलाई निरन्तर प्रयोग गर्न सक्नुहुनेछ। यसरी शरीरबाट टक्सिन्स बाहिर निस्कँदै गएपछि शरीर पहिलाभन्दा हलुङ्गो महसुस पनि हुन थाल्छ र जिन्दगीलाई पहिलाभन्दा हँसिलो बनाइदिन्छ।
आशा गर्छु यो भिडियो तपाईहरुको सफलताको बाटो विजयपथमा एउटा लट्ठीको सहाराको काम गर्नेछ। कमेन्ट बक्समा गएर कुनै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। न कुनै युद्ध न कुनै आन्दोलन, आफ्नो सुधार नै संसारको सबैभन्दा ठुलो सेवा हो। यस विश्वासको साथमा आआफ्नो समृद्धिसँगै देशको समृद्धिको यो महाअभियानसँग जुड्नको लागि वेस्टीज विजयपथलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। देशका हर व्यक्ति उद्यमी योद्धा बनुन्, यसको लागि यो भिडियोलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि भिडियोलाई पुरा हेर्नुभयो, हाम्रो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.